हेलो, नमस्ते सबैजनालाई। म सुस्मिता गुरुङ। आउँदै गरेको 2081 सालको विजय दशमीको सम्पूर्ण देश विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक मङ्गलमय शुभकामना। आज चाहिँ म चाहिँ धरानदेखिको बसन्तपुर तेह्रथुम भन्ने ठाउँमा जाँदैछु। अनि के भन्छ, अहिले म यो भेडेटार छेउमा चाहिँ पानी परेर मैले अब भिडियो बनाउनु पाइनँ। अहिले यो भेडेटार माथि चाहिँ भिडियो बनाउँदैछु। अनि अहिलेको भ्यू चाहिँ यहाँ चाहिँ यस्तो छ, देख्न सक्नुहुन्छ। के भन्छ, अनेस्टली भन्नुपर्दाखेरि चाहिँ आज चाहिँ मलाई चाहिँ यो घर पनि जानु मन लागेको थिएन, किनकि अब पानी परेको बर्खाको टाइममा अब एक्लै होइन छोरी मान्छे, त्यही भएर पनि गाह्रो लागिराखेको थियो। तर केही छैन, अब जहिले भए पनि जानै पर्छ भनेर म चाहिँ अब हिँडेको हो नि त। अनि यहाँ चाहिँ यस्तो भ्यू छ, पानी पर्न आँटेको छ तर पानी चाहिँ परेको छैन। वाउ, कस्तो राम्रो भ्यू देखेको, पानी नपरोस् गट होइन। अनि अब एक्लै छोरी मान्छे ड्राइभ गर्न पनि गाह्रो हुन्छ नि त, त्यही भएर म चाहिँ अब आहा, कति मिठो हावा आएको, सरर हावा आइरहेको छ यहाँनिर चाहिँ। यताको बाटो चाहिँ के भन्छ, भेडेटारदेखि आउने हो। अनि ऊ त्यो माथि देखिरहेको चाहिँ देखिँदैन के हो, त्यहाँ देखिरहेको चाहिँ धनकुटा अहिले भन्छ। अनि अब म चाहिँ जान्छु। अब सायद अब मेरो गाडी चाहिँ यहाँ छ। एक्लै भए पनि भिडियो बनाउनु चाहिँ छोडिँदैन क्या। अब दसैँ मान्नका लागि भए पनि घर त जानै पर्यो। तर होइन, जहाँ कस्तो चिसो चिसो चिसो, लास्टै चिसो। अनि त्यही भएर मैले चाहिँ यस्तो बाक्लो कपडा लगाएको। अब धरानदेखि निस्किँदा नै मैले चाहिँ यस्तो कपडा लगाएर निस्केको थिएँ नि त बाक्लै, किनकि मलाई त थाहा थियो अब मेरो ठाउँतिर जाँदा बाटोमा कस्तो हुन्छ भन्ने कुरा त। त्यही भएर अब सबैलाई थाहा नहुन सक्छ, कसैले त छोटो कपडा लगाएर उयो पातलो लाएर हुन्छ, तर लास्टै जाडो छ। अघि माथितिर त झन् साह्रो पानी परेर पनि सबैले हेरौँ कस्तो लाजको लाग्यो। अनि पानी पर्दाखेरि त म त के गर्ने के गर्ने भएको थिएँ, तर मैले ज्याकेट चाहिँ बोकेको छु। अब यति बाक्लो लगाए पनि मैले ज्याकेट बोकेको छु गाइस। म चाहिँ जान लागेको। अब के भन्छ, अब सायद मूलघाटतिर पुगेर बनाउँछु होला, धेरै त बनाउँदिनँ, सर्ट सर्ट बनाइराखेको हुन्छु, किनकि अब एक्लै छोरी मान्छेलाई गाह्रो पनि हुन्छ नि त। अब हेर्दै जानु होला। मैले यहाँ चाहिँ किन रोकेको भने यहाँ चाहिँ यस्तो राम्रो घाम लागेर पनि कति राम्रो भ्यू देखेको, त्यही भएर चाहिँ मैले चाहिँ यहाँ रोकेको। कस्तो राम्रो भ्यू उयो के भन्छ देखिराखेको छ नि त। पछाडि अब हेर्दै हेर्दै नै जाने हो, तर जाँदा पनि मेरो घर जाँदाखेरि बाटोमा कस्तो आउँछ भनेर यहाँ देखाएको, यहाँ देख्न सक्नुहुन्छ। यति स्वर्ग जस्तै यार, कति राम्रो हो। मलाई चाहिँ फेरि यस्तो ठाउँहरू ओभर मनपर्छ। अब एक्लै साथमा कोही नभए पनि धेरै मिस गरेको छु सबैजनालाई। I miss you so much. बाफ्रे, फोटो खिचिदिने मान्छे कोही पनि छैन मेरो। आज चाहिँ यही ठाउँमा चाहिँ फोटो खिच्नु पाए कस्तो हुन्थ्यो होला। के भन्छ, त्यो पारीको गाउँ चाहिँ के होला, भ्यू कति राम्रो, वाउ ब्युटिफुल प्लेस। मेरो घर जाँदाखेरि यस्तो बाटो आउँछ, दुईजना भएको भए कति रमाइलो हुन्थ्यो फोटो खिच्दै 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 जानलाई। तर केही छैन, एक्लै भए पनि मजा लिन पाएको छु। सबैजनाले अनि मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। अब कि त के नयाँ नयाँ सुरु सुरुमा त अब गाह्रै हुन्छ नि त। यहाँ तल देखिराखेको, तल देखेको चाहिँ त्यो के भन्छ मूलघाटको खोला होला सायद। अब यस्तो देखेको छ। यताबाट आउने गाडीहरू चाहिँ यता धरानदेखि आउने हो नि त। अनि तल माथिको कति राम्रो हो। ए बिला बितो बिला है पागलों से, फूल भी दिल में तेरे पास है। वाउ, कति मिठो हावा चलेको गाइस, यस्तो रमाइलो, यति राम्रो छ गाइस। यो चाहिँ के भन्छ मूलघाट, धनकुटाको मूलघाट पुगिसकेँ म। यत्रो छ है यहाँ चाहिँ, के गर्नु र, फोटो खिचिदिने मान्छे चाहिँ कोही छैन, आफै खिच्दै बस्छु। मूलघाटको खोला अहिले त्यत्रो छ। अनि यहाँ यस्तो छ मेरो photographer, I miss you so much. कस्तो राम्रो देखेको। हजुर, नलिने दाइ,
लाने त।
नलाने। दाइले उख लानु भन्दै हुनुहुन्छ, नलाने दाइ। कस्तो राम्रो, पानी परेको छैन हो आजभोलि यतातिर?
परेको छैन।
अन्त कस्तो राम्रो घाम लागेको, कस्तो राम्रो भ्यू देखेको। हजुर। हेलो गाइज, फाइनल मेरो चाहिँ चेकिङ भयो होइन। अनि मलाई चाहिँ अस्तिदेखिकै मलाई चाहिँ रिस उठिराखेको थियो क्या। अब मेरो लाइसेन्स नहुँदाखेरि मलाई 2 मिनटको बाटोमा पक्रेको थियो नि त। अनि म कसरी बदला लिउँ भइराखेको थिएँ होइन। अनि मलाई चाहिँ रोक्यो होइन। अनि त्यसपछि म रोकिसके पछाडि चाहिँ केही पनि नभनिकन रोक्यो। अनि चुप्पो लागेर रोकेँ। अनि त्यसपछि रोकेर चाहिँ मैले चाहिँ चुप्पो लागेर लाइसेन्स बिल बुक दिएँ नि त। अनि बिल बुक दिए पछाडि हेऱ्यो चुप्पो लागेर, अनि चुप्पो लागेरै दियो, केही बोलेन। म पनि केही नबोलिकन चुप्पो लागेर समातेर हिँडिदिएको क्या। अनि मलाई कस्तो रिस उठिराखेको थियो नि त। अब अस्ति नै नहुँदाखेरि, अब सुरु सुरुमै नयाँ हुँदा त कसले निकालेको हुन्छ र होइन। अनि अब भर्खर स्कुटी निकालेको भन्दाखेरि पनि मेरो चाहिँ बिल बुक लगिदिएको थियो क्या। अनि मलाई चाहिँ कस्तो रिस उठेको थियो, कहिले निकाल्नु र मलाई रिस फेर्नु भएको थियो नि त। अनि आज चाहिँ मेरो पाला, अब उहाँहरू पनि बोल्नु भएन, दिनु पनि भन्नु भएन, केही भन्नु भएन। मेरो पाला थपक्क हातले इसाराले रोक्नु भयो। अनि मैले रोकेँ। अनि त्यसपछि थपक्कै राखेँ नि त। अनि त्यस पछाडि अब मैले के भन्छ, मैले पनि के यस्तो उस्तो केही सोधिनँ, उहाँहरूले पनि केही सोध्नु भएन। अनि चुप्पो लगाएर हात दिएँ हातमा, थपक्कै हेर्नुभयो। अनि त्यसपछि केही नगरिकन चुप्पो लगाएरै बस्नुभयो क्या। अनि मलाई चाहिँ आज चाहिँ स्वाद फेरेँ। के साह्रो यस्तो मिठो हावा आएको, आम्मामामामा, थाकेको बेला आनन्द सरर हावा आएर हेर्नु त गाइस, के भन्छ यो चाहिँ। अहिले म चाहिँ मूलघाटदेखि अलि माथि छु नि, अलि माथि छु क्या। चेकिङ परेर बसेँ, चेकिङमा परेँ। अनि त्यस पछाडि बसेँ। अनि त्यसपछि कस्तो थकान लाग्यो क्या। अब कस्तो उता भेडेटारतिर त पानी परिराखेको थियो, यता चाहिँ पानी परेको रहेन। कस्तो राम्रो घाम लागेर भ्यू देखेको छ। अनि यहाँ चाहिँ यस्तो भ्यू छ है, देख्न सक्नुहुन्छ। वाउ, ब्युटिफुल, स्वर्ग जस्तै छ, कति राम्रो। यो मान्छेहरू पनि सँगै भिडियो बनाएर फोटो खिच्दै हिँड्छ यार। मलाई एक्लै हिँड्नु कस्तो अप्ठ्यारो लाग्छ, तर कति राम्रो देखेको छ। वाउ, मेरो photographer, I miss you so much. यो टाइममा चाहिँ धेरै मिस गरेको छु फाइनल्ली भन्नुपर्दा चाहिँ। जब्बर जाडो भयो, अब म चाहिँ ज्याकेट लगाउने, लास्टै चिसो। यो कहाँ पो आइपुगेँ यो गुराँसे भन्ने ठाउँमा, लास्टै चिसो। आम्मामा, धन्न आज साथ दिइरहेछ मौसमले, पानी मात्र परेको छैन। अघि चाहिँ पानी परेको खोज्दै थियो, अहिले त लास्टै चिसो भएर पन्जा लगाउँदाखेरि पनि हात नसकेको नि मैले, लास्टै चिसो। यस्तो गाह्रो भयो नि आज, म यति गलेको छु। 3 घन्टा भइसक्यो यार हिँडेको, 3 घन्टा, 3 घन्टा भनेको नर्मल टाइम होइन त, तर पनि आइपुग्दिनँ अझै। अब समथिङ 45 मिनट जतिमा पुग्छु होला। तर लास्टै चिसो हो, चिसो चिसो चिसो, यति साह्रो चिसो चाहिँ हाम्रै हिल्लोतिर भक्तपुरतिर मात्रै हुन्छ गाइस। फाइनली ज्याकेट लगाइसकेँ मैले। यस्तो छ अनि के चाहिँ नपरोस् त, जाडो नि नहोस् त। गुराँसे भन्ने ठाउँमा चाहिँ यस्तो छ, त्यही भएर धेरै चिसो छ, कति धेरै जाडो। मेरो त हातै नलागेर मैले अहिले भर्खरै ज्याकेट चेन्ज गरेको। यस्तो कुहिरो लागेर यति धेरै जाडो छ नि, आमामामा, यत्रो ज्याकेट लगाउँदाखेरि पनि मेरो त हातले त कामै गर्नु छोड्यो त हौ, केही देखिँदैन त यस्तो वरपर त। अनि के हो यो? अनि अरू बेला त म छिटो पुग्ने मान्छे हो नि त, तर आज चाहिँ मलाई चाहिँ ओभरै गाह्रो भयो यत्रो। अनि अहिले भर्खरै ज्याकेट चाहिँ लगाएँ। कस्तो धेरै कुहिरो लागेको, बाफ्रे बाफ। के हो यो अन्धकार दुनियाँमा जाडो भन्ने ठाउँ, यो ठाउँलाई त कहिले नछोड्नु पर्यो छ्या। लास्टै चिसो, के गर्नु, गर्मी सम्झिँदा त चिसै राम्रो, जाडो सम्झिँदा त लास्टै गाह्रो। यस्तो छ, पानी चाहिँ तप्लकै पर्छ जस्तै छ है।
कपडा लाउँदाखेरि पनि भएको छैन। हो, यस्तो कसरी कुदाउनु गाडी हो? त्यस्तो राम्रो भ्यू हेर्दै हेर्दै आएको, लास्टमा अहिलेको अहिले यस्तो भयो भने गाडी पनि आगो देखिँदैन। दिउँसो लाइटहरू बालेर पो हिँड्नुपर्छ त। कसरी कुदाउनु यार? म त कालो चस्मा लगाएको त झन् साह्रो केही पो नदेखिरहेको। या, कति साह्रो अन्धकार अन्धकार। Oh my God, यो जोरपाटी त झन् साह्रो के साह्रो चिसो त्यस्तै। यो कुहिरो के हो? म कसरी कुदाउनु? चस्मा त खोल्नै पर्ने भयो मैले। फाइनली गाइज, म चाहिँ बसन्तपुर आइपुगेँ। यो चाहिँ हाम्रो बसन्तपुर यस्तो छ। यहाँ तल छ मेरो स्कुटी चाहिँ। यहाँ छ सोना चाहिँ आइसक्रिम खाँदैछ। 4 घन्टामा आइपुग्यो। कस्तो राम्रो। हजुर,